काटेको ढुङ्गाको बिचमा एउटा ढुङ्गा आएर अड्किएको छ। हेर्दाखेरि आकर्षक अनि सोच्दाखेरि पनि
चुचुरो आकाशमै छोएको जस्तो चुचुरो देखिराख्ने। यो नारायणथानको डाँडो महाभारत श्रृङ्खलाको सबैभन्दा उच्च शिखरको भन्छ।
अथवा खानेकुराहरूको पसल, बस्नको लागि व्यवस्थाहरू कस्तो छ, कस्तो पाउनु भयो?
यहाँ माथि त केही पनि छैन भन्ने हो भने, तर नभएको पनि राम्रो। त्यस्तो हुन थाल्यो भने ठाउँ नै स्वरूपै बिग्रिन्छ कि ठाउँको।
हाम्रो च्यानललाई सब्सक्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला। आजको हाम्रो यात्रा काभ्रे जिल्लाको बेथानचोक गाउँपालिकामा रहेको नारायणथान मन्दिरको रहेको छ। काठमाडौँदेखि अन्दाजी 40-45 किलोमिटरको दूरीमा रहेको यो मन्दिर सवारी साधनबाट ओर्लेर अन्दाजी पैदल 5-6 किलोमिटरको पहाडको गोरेटो बाटोको यात्रापछि पुग्न सकिनेछ। काभ्रे जिल्लाकै सम्भवतः अग्लो ठाउँ नारायणथानको चुचुरो यो पहाड समुद्री सतहदेखि अन्दाजी 3000 मिटर अग्लो ठाउँमा रहेको छ। यो सम्भवतः काभ्रे जिल्लाकै अग्लो ठाउँमा रहेको मन्दिर हो।
चल्दै सातो जाँदैछ।
स्थानीय बुढापाकाहरूको भनाइ अनुसार भक्तपुरको चाँगुमा रहेका भगवान नारायणलाई कुखुराको भाले बास्ने ठाउँमा बस्न उपयुक्त नलागेपछि भक्तपुरलाई छाडी बेथानचोकको नारायणटारमा आई 2 रात बसेछन्। त्यहाँ बस्दा त्यहाँ पनि भाले बासेपछि त्यो ठाउँ पनि उपयुक्त नलागी छाडी महाभारत लेकको चुचुरोमा पुगेछन्।
हामी गर्थ्यौँ।
नारायणथान पुगेर आउनुभएको जाँदै हो।
छैन, अब
बाटोको यात्रा कस्तो रह्यो?
एकदम फाइन, रमाइलो।
रमाइलो छ नि।
सधैँ जसो हाइकिङ रमाइलो नै हुन्छ, यो पनि रमाइलो।
नजिकको एकदम आउनुपर्ने ठाउँ।
मौसम पनि राम्रो छ,
आज बस्नुहुन्छ यतै?
फर्किन्छौँ होला आज सायद।
कति घन्टाको यात्रा रहेछ?
हामी त बिस्तारै भुल्दै भुल्दै बिहानदेखि आएको, अहिले
तलबाट ट्रेक गर्ने हो भने 3 आवर्स लाग्छ।
हिँडेर आउनु भएको कि बाइकमा?
बाइकमा।
ए,
अब चाहिँ हिँड्दै।
यहाँबाट चाहिँ 1 घन्टा हिँड्नुपर्ने रहेछ।
हस्, धन्यवाद यहाँहरूलाई है त।
ल, सेफ जर्नी।
सर र मोटरसाइकलमा गएर स्विटको बस्ने ठाउँमा जानुपर्छ, के आएको यस्तो भिरको बाटो?
खुट्टा काम्ने रहेछ। डेन्जर छ भाइ।
बस्नु। अरू केही छैन?
जय बेथानचोक।
त्यहाँबाट जानै सक्दैन, अलिक तल।
उता बाहिर निस्किने ठाउँ छैन है। तपाईँ नसक्नु के त सँगै आएर बस्नुहोस्। अहिलेसम्म नि तपाईँ त्यस्तो भएको कुरो।
मान्छे त टन्नै जानु मिल्दो रहेछ।
ओइ बामु त त्यहीँ बस्नु, एउटा हानिदिन्छु।
एउटा हान्नु ल।
होसु अलिक क्लियर भयो है।
त्यहाँ गएर आउनुभयो?
हजुर।
कस्तो के रहेछ त्यहाँ?
गुफा हो।
भनेको मतलब अरू केही छ अथवा के छ त्यस्तो?
त्यस्तो त केही छैन।
केही छैन?
गुफा हो।
ए हजुर।
डर लाग्दो छ ठाउँ चाहिँ। अन्त यसो भन्दा अहिले
हजुरहरू आउँदै हो कि फर्किन लाग्नु भएको हो?
हामी फर्किने।
ए, कस्तो रह्यो नारायणथानको यात्रा?
हामीलाई एकदमै कहिले नबिर्सिने हजुर, एउटा मोमेन्ट भयो।
स्मरणीय छ।
मान्छे हिँड्दा त।
भित्र अरू हुनुहुन्छ कि हुनुहुन्न?
छ 3-4 जना
ए कस्तो छ गुफा?
ठिक छ, खतरा छ।
हो,
केटाहरूलाई प्रपर्टी नचाहिने हो, स्टिक सिस्टिक भन्नु त।
कहाँदेखि आउनुभयो हजुरहरू यहाँ?
हामी चाहिँ होइन काठमाडौँबाट आएको हो।
हजुर
यो ठाउँ चाहिँ अब ठाउँ पनि हेर्दै अब होइन स्वर्ग जस्तो ठाउँ छ, जहाँबाट पनि भ्यू खतरा देख्छ।
हजुर,
अब यताबाट खुल्ला भएको टाइममा भएको भए सबै हिमाल सिमाल सबै देख्थ्यो। आज यस्तो मौसमले पनि साथ दिएको छैन, त्यही भएर अलिकति वेदर चाहिँ राम्रो छैन। अलिक मनमा चाहिँ अलिकति खिसिक्क परेछ। पहिला आउँदाखेरि त कति सफा थियो।
कतिचोटि आउनुभयो हजुर यहाँ
म चाहिँ यो 8 चोटि भयो मेरो।
यो समेत? ए यहाँको यात्रा कतिको रमाइलो छ?
ए मैले कहिले कसलाई कहिले धेरै धेरै धेरैवटा टोलीलाई लिएर आएको छ, नयाँ नयाँ टोलीहरूलाई यहाँ होइन।
बुढो उहाँनिर अलि बस्नु जानु माथिल्लोपट्टि के
अब आइरहेको हुन्छ, पछि पछि पनि अब आउँछु होला सायद, नजिक पनि छ, एक दिन बसेर जाने केही गाह्रो पनि होइन, अलिअलि सामान मात्र बोक्ने गाह्रो हो, त्यति हो।
अनि यहाँ जस्तो अब पानीहरूको अथवा खानेकुराहरूको पसल बस्नको लागि व्यवस्थाहरू कस्तो छ, कस्तो पाउनुभयो?
यहाँ माथि त केही पनि छैन भन्ने हो भने, तर नभएको पनि राम्रो। त्यस्तो हुन थाल्यो भने ठाउँ नै स्वरूपै बिग्रिन्छ कि ठाउँको महत्त्वै हुँदैन नि।
त्यसको महत्त्व हुँदैन,
बरु आफैले बोकेर आएर होइन त्यो छुट्टै आफू बस्ने रमाइलो छुट्टै पनि हुन्छ। यस्तो होटल सोटेल खोलेर मान्छेहरूको यहाँको ठाउँको स्वरूप बिगार्ने जस्तो मात्र हुन्छ, त्यही हो। यहाँ त अरूको त सबै ठिकै छ। मेन बाटो पनि आएको पनि एउटा मलाई अलिकति चित्त नबुझेको, किन भन्दाखेरि यो भनेको ठाउँ हिँडेर आउने रमाइलो हो कि। यसरी मजाले बाटोमा 3-4 घन्टाको माथि हिँडेर होइन जङ्गलहरू हेरेर भ्यूहरू हेर्दै आउने पो मजा होइन। त्यो बाटो पुगेपछि त गाडीमा आउँछ मान्छेहरू, एकछिनमा पुग्छ, रमाइलो भएन नि त्यो भनेको, मजा आएन नि त्यसको होइन, मजा आएन नि,
ट्रेकिङको मजा आएन, साधन भएपछि ट्रेकिङको अर्थ रहेन भन्न खोज्नु भएको।
अर्थ रहेन मैले भनेको।
केही समय उग्रेको समयमा पुरा भिड अनि यो डाँडा, त्यसैको बिचमा रहेको यो गुफामा सुरुङभित्र प्रवेश गर्ने क्रममा छौँ हामी। पुरै अँधेरो छ अनि साँगुरो पनि। ल है, हामी यो प्रवेश गरेका छौँ यो गुफामा होइन,
गुफामा हामी प्रवेश गर्दैछौँ।
प्रवेश गर्दैछौँ। यहाँको यात्रा जोखिमपूर्ण छ। यहाँ चाहिँ दोहोरो ओहोर दोहोर गर्न सकिने अवस्था छैन। ल है,
त्यहाँसम्म त म गएको नि अघि नै।
हो
यो पोखराको ऊ पातली ठाउँ हेर्न जाने जस्तो रहेछ कि ब्याजी राखेर जानु पर्यो।
हामी चाहिँ बेथानचोकको
उ यहाँ राख्नु
पछाडि ढुङ्गा ठोकेलाई
बिस्तारै यो जुत्ता चिप्ल्याएर घ्यार्र गरेर होइन यहाँ टेको त यस्तैबाट जाने।
ल
कस्तो त्यहाँ त चाइनिजहरूले बनाएको। ए लडेलाई
लडेलाई है,
मेरो त
खुट्टै झन्डै नपुग्या पहाड फाटेर रहेछ के
पहाडको ठ्याक्कै उसमा ल,
ठ्याक्क फाटेर छ। फाट्यो नि हेर्नु नि कस्तो फेरि यो काटे जस्तो छ,
त्यही त
आउँछ लाग्यो जस्तो।
काटे जस्तो हेर्नु नि यो
त्यति रहेछ, त्यहाँभन्दा उता रहेछ।
कापमा जान छ, त्यही पनि
एउटा ढुङ्गा अड्केको पनि हामी
भन्नुपर्छ नि खै के
सजिलै देख्न सक्छौँ। गुफाभित्र सेल्फी हान्ने जोडी। यो ढुङ्गो माथिबाट खसेर लाग्न सक्छ है।
हो हुन चाहिँ यो कुरो चाहिँ हो।
दुईटा ढुङ्गाको बिचमा अड्केको छ यो ढुङ्गा।
बिचमा ठ्याक्क कस्तोसँग अड्क्या अड्किनु पनि हेर्नु त। बुढा मलाई माया नगरिकन जानु है अघि कान्दिनु।
केटाले अत्याधिक हामी जानै नगएको भित्रै।
अनि
मैले सिधै ओह्रालो होला भनेर खुर्किले नि बडा रमाइलो भयो, स्वर्गमा पुगे जस्तो भयो।
निस्किँदैछ।
यता जान्छु म फोटो खिच्न है।
यो नारायणथानको गुफाबाट भित्रसम्म गएर निस्केका छौँ। यहाँ चाहिँ अनकन्टार छ, दोहोरो आवत जावत गर्न सकिने ठाउँ छैन, एकदम जोखिम छ। तर पनि हामी भित्र गएर हेरेर आयौँ।
सबै घुमेर सबैतिर हिँडेर आयौँ।
अँध्यारो छ, यसमा दुईतिर फाटेको ढुङ्गाको बिचमा एउटा ढुङ्गा आएर अड्किएको छ। हेर्दाखेरि आकर्षक अनि सोच्दाखेरि पनि हामी आफै अचम्ममा पर्छौँ, यो दुईतिर फाटेको ढुङ्गाको बिचमा त्यो ढुङ्गा कसरी आएर बस्यो भनेर हामी हेर्न सक्छौँ। यसको गहिराइ कहाँसम्म छ यसको निश्चित चाहिँ
छैन
भन्न सकिने अवस्था छैन।
छैन।
यो गुफाको बाहिरी भाग हो।
हामी यो सजिलै हेर्न सक्छौँ, यो पहाडको बिचमा रहेको यो ढुङ्गा।
जहाँ सुनसान उच्च ठाउँ त्यहाँबाट चारैतिर हेर्न देख्न सकिने उक्त ठाउँ नै भगवान नारायणलाई उपयुक्त लागेपछि त्यही ठाउँमा विराजमान हुनुभएछ। भक्तपुरका राजा भूपतिन्द्र मल्लको पालामा एकाएकी भक्तपुरका जनतामा महामारी रोग व्याधि अनिष्ट हुन थालेपछि राजा चिन्तित हुन थालेछन्। त्यसै समयमा राजालाई राति सपनामा नारायण भगवानले म यहाँदेखि दक्षिण दिशाको एक उच्च पहाडी श्रृङ्खलाको चुचुरोमा सानो थली परेको ठाउँमा छु, म त्यहीँ बसेको छु, तिमी आई यहाँ मेरो पूजा गर, तिम्रो राज्यमा सबै ठिक हुन्छ भनी राजालाई भगवान नारायणले भनेपछि राजा यो कुन ठाउँ होला भनी सोच्दै थिए। एकाएकी दक्षिणतर्फका आठ परिया आफ्नैमा रहेको पत्ता लगाए र उनी दक्षिणतिर अर्थात् बेथानचोकका स्थानीय भएकाले राजालाई सजिलो भयो र राजा आफ्ना आठ परियाका साथै भक्तपुरबाट काभ्रेको बेथानचोकमा रहेको नारायण थानमा आई फागु पूर्णिमाका दिन पूजाआजा गरे। पूजाआजा गरेको केही दिनमै भक्तपुर राज्यका जनतामा फैलिएको रोग व्याधि निको हुँदै गएछ र अनिष्ट टर्दै गएछ। यसै समयदेखि फागु पूर्णिमाका दिन यहाँ मेला लाग्ने गर्दछ र भगवान नारायण यहाँ आई विराजमान भएकाले यस ठाउँको नाम नारायण थान रहन गएको हो भन्ने स्थानीय खेमराज सापकोटा बताउनुहुन्छ। भगवान नारायणको मन्दिर वरिपरि माछा मासु खान नहुने, फोहोर गर्न नहुने, यदि कसैले गरेमा अनिष्ट हुने, यो ठाउँमा 2 कोस तलबाट पानी बोकी 10-12 किलोमिटरदेखि इँटा बालुवा सिमेन्ट बोकी यो मन्दिर निर्माण गरेको स्थानीय खेमराज सापकोटा बताउनुहुन्छ।
हजुर कहाँदेखि आउनुभयो?
हामी पनौतीदेखि आएको।
पनौतीदेखि आउनुभयो। जस्तो यसको बारेमा हजुरलाई कतिको जानकारी अथवा के छ?
यो नारायण थानको बारेमा चाहिँ के भने मलाई लागेको के भने यहाँ नारायण थान चाहिँ छ भन्ने सुनेको र पनौतीबाट देख्दाखेरि चाहिँ यो जहिले पनि चुचुरो आकाशमै छोएको जस्तो चुचुरो देखिराख्ने। यो नारायण थानको डाँडो महाभारत श्रृङ्खलाको सबैभन्दा उच्च शिखरको भन्छन्। नारायण थानमा चाहिँ अहिले यो पछिल्लो पटक आएर चाहिँ यो धेरै मान्छे यहाँ आएको छ भन्ने सुनेपछि एउटा आकर्षणले त्यो पनि तान्यो र अर्को आकर्षण भने त्यो यो टाकुरामा म कहिले पुग्न सकौँला जस्तो लागिरहेको थियो र यो उमेरमा आएर बल्ल आयौँ होइन। एउटा पाको उमेरको मान्छे पनि आउनुभएछ। हामीले किन भनेर भन्दाखेरि हामी पाको उमेरको पनि भइसकेका रहेछौँ जाने भन्दा शक्ति प्राप्त भएको जस्तो ठानेर मान्छेहरू गयो। यो यहाँ काठमाडौँतिरबाट कतातिरबाट आउने मान्छेहरू यस आज चाहिँ 200-300 जति आएको पनि रहेछ। हिजो आएर बसेर आज चाहिँ सनराइज हेरेको उनीहरू चाहिँ यहाँबाट जानेहरू चाहिँ सबै औधी खुसी भएर गए। यति राम्रो सिन चाहिँ हामीले देखेनौँ भनेर गए।
यस ठाउँमा पुग्दा स्वर्ग पुगेको अनुभूति पाउन सकिन्छ। यहाँ खान बस्न पानीको आफै व्यवस्था गरेर जानुपर्छ। यस ठाउँमा पुग्दा स्वर्ग पुगेको अनुभूति पाउन सकिन्छ। यो धार्मिक र पर्यटकीय ठाउँ प्रचार प्रसारको कमीका कारण ओझेलमा परेको हो।